हेलो सबैजनालाई। मसँग चाहिँ प्रायः जसो खालि इम्पोर्टेन्ट मेसेज मात्र हुन्छ, इन्फर्मेसन मात्र हुन्छ, अनि तपाईँहरूले चाहिँ सुन्नुहोस् भन्छु है लास्टसम्म नै। अनि यहाँनिर देख्दै आएको चाहिँ के हो भन्दाखेरि अब नयाँ नयाँ Ausbildung सुरु गर्नुहुनेले र पर्सनली म पनि त्यही फेजमा थिएँ है कतिचोटि। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बुझ्दै बुझ्दैन, पढेको बुझ्दै बुझ्दैन, पढाएको बुझ्दै बुझ्दैन भन्नुहुन्छ है। अनि त्यसपछि म चाहिँ के भन्छु भन्दा जहिले पनि घरमा आएर नि पढ्ने गर्नुहोस्। अनि म चाहिँ के भन्छु भन्दाखेरि अझ बहिनीहरू छ भने चाहिँ है अब गाली गर्न पाएँ नि त, अनि के अब त्यस्तो भनेर हुन्छ होइन। यदि जर्मनीहरूले त्यही कुरालाई 2 टाइम्स मेहनत गर्नुपर्छ भनेदेखि तिमीहरूले चाहिँ त्यसलाई 10 टाइम्स मेहनत गर्नुपर्छ, 12 टाइम्स मेहनत गर्नुपर्छ भन्छु कि। किनभने उनीहरूले पढ्ने उनीहरूलाई नि गाह्रो हुन्छ है, कति गाह्रो हुन्छ, तर उनीहरूको आफ्नै भाषामा भएर त गाह्रो हुन्छ। उनीहरूले घरमा कति मेहनत गरिरहेको हुन्छ पढ्नलाई, टाइम स्पेन्ड गरिरहेछ भने त्यही अनुसारले आफूले उनीहरूले भन्दा अलिक बढी टाइम दिनुपर्छ बुझ्नको लागि। किन भन्दाखेरि हामीलाई जतिसुकै C1 नै होस् तपाईँकोमा ल्याङ्ग्वेज ब्यारियर हुन्छ है। फर्स्टमा उनीहरू जस्तो फ्लुएन्टली बोल्न सकिँदैन, बुझ्नलाई गाह्रो हुन्छ, त्यो भनेको आउँछ तर 1-2 महिना लाग्छ क्लासमा बसेपछि है। अनि त्यस्तोको लागि म चाहिँ पढ्छु, म केही गर्छु भनेर भन्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ मैले अघि अहिलेको भिडियोहरूमा प्रायः जस्तो Arbeitsagenturले तपाईँलाई हेल्प गर्ने कुराहरू भनिरहेको छु, अनि यो पनि त्यही कुरा हो है। यदि तपाईँ चाहिँ पढ्छु, म केही गर्छु, मलाई चाहिँ त्यसको लागि हेल्प चाहिएको छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि Ausbildung गर्दाखेरि त्यस्तो हेल्पलाई चाहिँ एसोसिएट Ausbildung या अर्को चाहिँ के पनि भनिन्छ भन्दाखेरि Berufsbegleitende Hilfe भनेर पनि भनिन्छ है। अनि अब त्यो अलिक कम्प्लिकेटेड छ, एसोसिएट Ausbildung भनौँ होइन, त्यसलाई नै त्यही भन्ने हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मैले जहिले भन्ने अब ठुल्ठुलो स्टार्टलिखे आइनरिस्टुङले चाहिँ तपाईँले डिरेक्ट कन्ट्याक्ट गर्नुभयो भने बेचुक्स या अब भनौँ न तपाईँलाई हेर्ने पर्सनलाई या इन्टिग्रेसन्स पे अफ ट्र्याक्टरलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईँको हातमा फर्म थामिदिन्छ, भर्ने उहाँलाई दिने, उहाँहरूले सबै काम गरिदिनुहुन्छ है। यदि सानसानो आइनरिस्टुङमा हुनुहुन्छ भने चाहिँ डिरेक्ट Arbeitsagenturलाई फोन गर्नुहोस्, मेरो नाम यो हो, म यो Ausbildung यारमा छु, म यहाँनिर काम गर्छु होइन, अनि मलाई चाहिँ पढ्नको लागि एकदम गाह्रो भइरहेछ, त्यसको लागि चाहिँ Aushilfe चाहिन्छ, त्यस्तोको लागि चाहिँ तपाईँले के प्रोभाइड गर्न सक्नुहुन्छ भनेर भन्यो भने उनीहरूले सबै इन्फर्मेसन दिन्छ। तपाईँले चाहनुभयो भने घरमै तपाईँको त्यो फर्महरू पठाइदिन्छ, फिलअप गरेर दिने हो। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको उनीहरूसँग एउटा यस्तो सोसल इन्स्टिट्युटहरू हुन्छ जहाँ चाहिँ तपाईँलाई एक्स्ट्रा ट्युसन पढाउँछ होइन, जस्तै कि तपाईँलाई म्याथको ट्युसन भयो होइन, मेडिसिन रेख्नेन भयो, एनाटोमी भयो, अनि पछि गएर इथिस हान्डलुङ बेहान्डलुङहरू धेरै मोडेलहरू आउँछ होइन नर्सिङमा, त्योहरू बुझ्नलाई गाह्रो हुने पढ्ने, अनि इथिस ह्यान्डल होइन त्यो एकदमै गाह्रो हुन्छ, अब एकदमै होक डोइचहरू हुन्छ त्यो बुझ्नको लागि, अनि कहीँनिर तपाईँलाई लुकेन छ भने त्यो गएर त्यहाँनिर पढ्नको लागि, अनि त्यस्तै गरेर इक्जाम फोर बेराइटुङहरू सबै उनीहरूले गराउँछ है। यो चाहिँ एकदम राम्रो छ। यो अहिले मात्र राम्रो नभएर म चाहिँ के भन्छु भन्दाखेरि पछि गएर तपाईँले Ausbildung सिद्धेर तपाईँको करियर त्यहीँनिर सीमित नगर्नुहोस् भनेर भन्छु कि म जसलाई पनि है। त्यसपछि Weiterbildung छ, Fachweiterbildung छ, तपाईँलाई कुन बेराइखमा इन्ट्रेस्ट लाग्छ त्यो बेराइखमा जाने है। मिनिमम एक वर्षको Berufserfahrung लिने, Praxisanleiterको Weiterbildung छ, वुन्ड म्यानेजमेन्ट, वुन्ड एक्सपर्ट, Stoma Pflege, अनि त्यसपछि धेरै छ किनेस्थेटिक एक्सपर्ट, अनि त्यसपछि त्यो भनेको एक वर्ष त्यस्तोको भयो। अनि Fachweiterbildung intensive होइन, इन्टेन्सिभ स्टेसनमा काम गर्नुहुन्छ भने इन्टेन्सिभ Fachweiterbildung, अङ्कोलोगीमा गर्नुहुन्छ भने अङ्कोलोगी Fachweiterbildung, पालियाटिभ Fachweiterbildung, Notfall Fachweiterbildung धेरै छ। त्यस्तोको लागि अहिलेदेखि नै Sprachkurs छ होइन, जुन चाहिँ तपाईँलाई Arbeitsagenturले प्रोभाइड गर्छ, त्यसमा आफूले आफूलाई डेभलप गर्नुहोस्। Dreijährige Ausbildungमा पनि धेरै आफूले आफूलाई डेभलप गर्न ट्राई गर्नुहोस्। अनि Studium छ, अहिले झन् कति नयाँ Pflegebereichमा कति धेरै स्टुडियमहरू आएको छ होइन, अनि कति टिचरहरूको खाँचो छ, Pädagogisch Bereichमा जान सक्नुहुन्छ। त्यही भएर चाहिँ यो चाहिँ राम्रो Möglichkeit हो तपाईँहरूको लागि है। अनि यो हेल्पको तपाईँले लिन सक्नुहुन्छ। Pflegeausbildungको मात्र नभएर अरू छ, MTA Ausbildung होइन, मेडिसिन टेक्निक Ausbildung छ, OTA operation technician assistant Ausbildung, अनि त्यस्तै गरेर Zahnassistent, उहाँहरू पनि मैले त्यसरी पढेको हो है भन्नै पर्दाखेरि। अनि म सधैँ जाँदिनँ थिएँ, किन भन्दाखेरि म सेल्फ स्टडी गर्ने मान्छे, म सधैँ जाँदिनँ थिएँ। तर हामी गयौँ भने मेरो क्लासबाट हामीले ग्रुप बनाएको थियौँ, जाउँ हामी जाउँ पढौँ, सँगै पढौँ, क्वेसन सोधौँ भनेर हामी हप्तामा एक दुईचोटि जान्थ्यौँ। अनि हामी चाहिँ इबेमा जान्थ्यौँ, त्यहाँबाट चाहिँ तपाईँलाई त्यो प्रोभाइड गर्छ होइन, त्यहाँ Schuleले पठाउँछ। अनि त्यहाँ एक्स्ट्रा ट्युटर हुन्छ, म्याथको लागि हुन्छ, एनाटोमीको लागि हुन्छ, डोइचको लागि हुन्छ, इथिकको लागि हुन्छ, धेरै टिचरहरू हुन्छ है। अनि त्यसको लागि चाहिँ तपाईँलाई Arbeitsagenturले नै पे गरिदिन्छ। त्यसैले अहिलेदेखि गर्नुहोस् भन्छु म तपाईँलाई, सेल्फ Entwicklung, self डेभलपमेन्टको लागि, पछिको लागि पनि तपाईँलाई सजिलो हुन्छ है, यही Berufबाट weiter Stufen जानको लागि। त्यही हो इन्फर्मेसन चाहिँ है, तपाईँहरूले लिनुहोस्, गर्नुहोस्। जहाँ तपाईँलाई हेल्प दिइरहेको छ, जहाँ तपाईँले अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ, यदि तपाईँलाई चाहिएको छ भने चाहिँ त्यो लिनुहोस् भनेर भन्छु है त म। Bye bye.